कसौली।
ल हेर्नु गाइज, आज यहाँ बर्गट जानु भने हिँडेको, सिद्धाबाबु सुरुङ मार्छौँ, ठ्याक्क बम ब्लास्ट गर्ने बेलामा आइपुगेको रहेछौँ हामी।
कहाँबाट?
अब यहाँ एकैछिन गाडी रोक्ने भयो, गाडी रोकिनु भयो एकछिन, अब 15-20 मिनट जति। ठ्याक्क यो सुरुङको ठ्याक्क यतापट्टिको गेट अगाडि हो क्या यो टनेलतिर। ल उहाँ अङ्कल पनि आउनुभयो। अब अङ्कल तपाईँ ढिलो भयो नि त थोरै, ल अब के गर्नुहुन्छ अब?
यति ढिलो भयो क्या?
तपाईँ फर्स्ट हो आज?
सेकेन्ड
सेकेन्ड हो? फर्स्ट मिस गरेँ क्या?
होइन गयो।
गयो?
आउँ
ए फर्स्ट अगाडि गइसक्यो?
फर्स्ट पटेछ कि हामी पनि यति चाहिँ लेट भयो कि के गर्ने अब?
हँ, कहाँ चाहिँ ढिलो गर्नुभयो त? मान्छे हाल्दा ढिलो भयो।
के
म पनि यहाँ बट्टो किन्दा ढिलो भयो क्या, हेर्नु न, नभए म कट्थेँ कि, धेरै रहन्छ, एउटा दुइटा तिनवटा चारवटा गाडी पछि थिएँ म कट्थेँ क्या।
हो ओके
यिनीहरू धेरै बेर त लाउन्नन्,
लाग्दैन
अस्ति पनि त यस्तै 15 मिनटमा छोडिदिएको हो। उतापट्टि बम उतापट्टि पड्काएको क्या त, यो पड्काउने अब पल्लोमा पड्काउँछ न।
पल्लोमा पड्काउँदा यहाँ रोक्छ, यहाँ पड्काउँदा फेरि माथि रोक्छ।
अहिले यसरी बर्खामा बम डुडुम डुडुम पड्काछन्, बर्खामा थर्केर खस्ने कि भन्नुपर्ने।
ओके असम बर्खा हिँड्न त डर छ नि।
अनि त्यो डराइ डराइ हिँड्नुपर्छ अब झन्, फेरि पनि पानी ठुलो आउँछ भनेको भनेछ।
पानी त अब एक गतेतिरबाट त भयङ्कर चाहिँ पानी पर्ने भनिरहेको के।
बल्ल बल्ल बुटवल आइपुगेँ। अब म बरघाट हिँडेको हो, बरघाट जानको लागि। अब म आज नयाँ बाटो जान्छु। हेर्नु गाइस, तपाईँहरूलाई मैले देखाउँछु आज कताबाट जाने भनेर। यता यो चौडाबाट अगाडि लागेपछि एकदम बाटोहरू एकदम खनेर बिगारेछ, त्यही भएर अनि म आज नयाँ बाटो त के भन्ने हो, म त हिँडिरहेको। अब नजान्नेहरूलाई यो बाटो जानुभयो भने जस गाडी सेफ हुन्छ। अब त्यहाँ पुरै धुलै धुलो, अब घाना गुन्द्रुङ खाल्टाखुल्टी छ। यता फेरि छैन, यो मणिग्रामबाट भित्र जाने हो। त्यो बाटो एकदम राम्रो छ। अस्ति पनि म आएको थिएँ त्यो बाटो, त्यो बाटोबाट डाइरेक्ट खैरेनी निस्किन्छ, पुरै बाटो पिच छ क्या। तपाईँलाई मैले देखाउँछु है गाइस। ल अहिले म यहाँ मिलन चोकबाट तल लागिसकेको छु। अब चौडा आउँछ गाइस, हेर्नु। चौडा आइसकेपछि अब हामी बरघाट जानको लागि अरू बेला त अब चौडाबाट लेफ्ट जानु पर्थ्यो के अरे, आज चाहिँ म अर्को बाटो जाने भएको कारणले गर्दा म तपाईँलाई सिधा मणिग्राम जाने गर्छु। हेर्नु गाइस, यो चौडाबाट यो चाहिँ यता लेफ्ट गयो भने काठमाडौँ जाने हाइवे हो अरे, नारायणघाट जाने हाइवे हो। तर अहिले बुटवल र यो खैरेनी साइडमा एकदम खनेछ बाटोभरि, त्यही भएर म यताबाट जाँदिनँ। आज म यता सिधा मणिग्रामबाट भित्र छिरेर खैरेनी निस्किन जान्छु। गाइज ठ्याक्क यहाँ मणिग्राम आइपुगेँ म अहिले। अब मणिग्रामबाट यसरी तपाईँहरू खैरेनी जानको लागि यसरी लेफ्ट साइडमा जानु होला। यो मणिग्रामबाट यसरी लेफ्ट साइड गइसकेपछि यो बाटोबाट अब हामी जाने सिधै, यो बाटो सिधै गयो भने हामी खैरेनी पुगिन्छ। हेर्नु गाइस, म अब यहाँ शिवपुर आएको छु। यस मणिग्रामबाट यो 3-4 किलोमिटरभित्र आइसकेपछि यो शिवपुर भन्ने ठाउँ छ। हेर्नु गाइस, यो यहाँबाट आइसकेपछि यसरी यताउति नगइकन हाइवे रोडमै हिँड्ने हो गाइस। हेर्नु यहाँबाट राइट साइड लाग्ने यहाँबाट, यसपछि फेरि हाइवे छ सकेसम्म दायाँ बायाँ नजाने। अनि हाइवे गयो भने हामी जस खैरेनी यो अब देवदह भवानीपुर भन्ने ठाउँमा आइपुगेछौँ हामी। अब यहाँबाट हामी फेरि राइट साइड लाग्ने हुनुपर्छ। राइट साइड लागेपछि बल्ल जान्छ खैरेनी। लेफ्ट साइड लगाएर हुन्न है गाइस। हेर्नु, यसरी राइट साइड लगाएर अब हामी फेरि सिधा सिधा जानुपर्छ। अब तर यताको बाटो एकदम राम्रो छ क्या, तर यो खाल्टाखुल्टी यस्तो यस्तो केही छैन। हेर्नु गाइस, हेर्नु गाइस, फाइनली म यहाँ खैरेनी आइसकेको छु। मलाई बुटवलबाट खैरेनी आउनलाई यहाँ कमसेकम पनि मेरो गाडीमा अहिले 18 किलोमिटर भएको छ र अनि खैरेनी चोकमा आउनलाई मलाई कमसेकम पनि 25 मिनट लागेको छ। हेर्नु गाइस, अब हामी यता कच्ची बाटो आउनुभन्दा यताबाट ठिक भयो हामीलाई। हेर्नु 3-4 किलोमिटर त बढी भएर केही भएन, तर हामी एकदम आनन्दले बिना खाल्टाखुल्टी बिना धुलो यहाँ आइसकेका छौँ। अब देख्नुभयो होला गाइस तपाईँले, अब खैरेनी चोकमा लागि खैरेनी यहाँ यो नारायणघाट बुटवलको हाइवे कति कस्तो छ यो बाटो भनेर है सबैलाई थाहा छ। अब यत्रो राम्रो बाटो आइरहेको थिएँ, अब फेरि हिलो हाल्न पर्ने हेर्नु गाइस, हिलो हाल्न पर्ने भयो। अब यही हो, हिलो धुलो हिलो धुलो हुँदै नारायणघाटसम्म यस्तै यस्तै छ बाटो। हेर्नु गाइस।
हेलो, हाई, नमस्ते एभ्री वान, सबैजना मेरो प्यारो फेभरेट भाइ विमल, यति सो स्विट, अनि त्यस पछाडि एकदमै डिसिप्लिन, अनि सो स्विट, अनि जहिले पनि सबैलाई हेल्प गर्नुहुन्छ उहाँले, एकदमै राम्रो पर्फेक्ट म्यान।
ल भन्नु
मेरो पाल्पाभरिमा फेभरेट नम्बर वानमा पर्ने भाइ विमल, जहिले पनि मलाई लिएर जानुहुन्छ, जहिले फोन गर्दा पनि आउनुहुन्छ, जति बेर भयो नि कुरेर लिएर जानुहुन्छ, एकदम पर्फेक्ट। हजुरहरू पनि आउनु होला अनि सबैले यो इन्जोय गर्दै पुरा म्युजिक सो, पुरा म्युजिक पनि पर्फेक्ट, दामी, सबै चिज perfect.
पनि आइएको छैन।
Too good, too good, bye bye.
आज युट्युब लाग्यो क्या आज कन्टेन्ट। यी हेर्नु गाइस, यहाँ गौडी पुलमा आज यहाँ आलुको पकौडा, प्याजको पकौडा, बटुक, अन्डा पाइन्छ। यहाँ चना र चुकौनी पाइन्छ। यो दिदीले अब यहाँ चुकौनी खाने गरे। आउनु आमा झर्नु यतैबाट। ल गाइस हेर्नु, ल गर्मी त छ त्यही पनि यहाँ अब चुकौनी खाने गरे, चुकौनी चना। तपाईँले के चुकौनी चना खाने अब?
ए यहाँको फेभरेट ए।
यहाँको फेभरेट यही हो कि। आउनु कि यहाँ सही प्याज खान्छु, चुकौनी आलुभन्दा रस रस हाल्यो अलि यति चना हाल्छु भने रोक। हेर्नु गाइस, अब मैले यो गर्मीमा चुकौनी चना प्याज खान्छु, तपाईँहरूले हेर्नु है।
दामी छ हेर्नु गौनी गौरीपुर निलम रेस्टुरेन्टमा आउनु होला।